यदि पानीको थोपा तातो फलाममा गिर्यो भने नाम निसान नै मेटिन्छ। त्यही थोपा कमलका पत्रमा गिर्यो भने मोतीझैँ टल्कन्छ। त्यही थोपा स्वाति नक्षत्रमा समुद्रका सिपीमा पर्यो भने मोती नै बन्छ। त्यसकारण प्रायः संसर्गबाट नै अधम, मध्यम र उत्तम गुण प्राप्त हुन्छ। सन्तप्तायसि संस्थितस्य पयसो नामाऽपि न ज्ञायते। मुक्ताकारतया तदेव नलिनीपत्रस्थितं राजते। स्वात्यां सागरशुक्तिमध्यपतितं तन्मौक्तिकं जायते। प्रयेणाऽधममध्यमोत्तमगुणः संसर्गतो जायते। ॐ।